यहाँ चैते धान कति लगाउनु भएको छ अङ्कल?
मैले आफूले 18 कट्ठा मान्नु, आफूले 18 कट्ठा हजुरको 1.5 बिघा बटेको
त्यो 1.5 बिघा बटैया
दिएको, मतलब आफूले लगेको
ए आफूले दिनुभएको, आफूले 18 कट्ठा लगाउनु।
आफूले।
यो चैते धान लगाउँदाखेरि कतिको सजिलो छ अङ्कल, जस्तो अरूभन्दा?
सजिलो त छैन हजुरको, बाध्यता होइन, मतलब कर बाध्यताले हो भनेर अहिले हाम्रो यो भेगमा मतलब बर्खा पाइन्न हजुरको, चैतीबाट उसो गर्नुपर्ने हुन्छ।
बर्खा डुबान पर्ने
बर्खामा जम्मा हजुरको माछा बाहेक केही हुँदैन, माछा साप गुत्ता भन्नु केही हुँदैन।
ए बाध्यता हो रहर भन्दा पनि।
बाध्यतै भएर भनौँ न हजुर, बर्खा नमिले बाध्यता भएन हजुर। पहिला बर्खा रोप्थ्यौँ हजुरको, कहिले जराबाट खाइदिने, जराबाट जोगाउनु सकेपछि माथिबाट खाइदिने हजुर, पसाउँदाखेरि मतलब कहिले डाँठै नपाउने, डाँठ पाएको टाइममा दाना नहुने।
जस्तो यो चैते धान लगाउँदाखेरि मल भयो, बिउहरू सजिलै पाइन्छ
सजिलै कहाँ पाइन्छ सर, यहाँ त मतलब हजुरको नेपाल सरकार यति त छ हजुरको, न आफूले उपलब्ध गराउन सक्छ न मतलब छिमेकी देश बाहिरबाट ल्याउन पाइन्छ हजुर। पहाडी गए पनि हजुरको एकको आधा गरेर ल्याउनु पर्ने, सिँगै बोरी पनि दिँदैन फेरि ल्याउने, सिँगै बोरी दिएर के फेरि हजुरको उहाँ जानु पऱ्यो, फेरि एउटाको आधा बनाउनु पऱ्यो, त्यसपछि त मुस्किलले ल्याउने, तै पनि बाटोमा तङ्ग राख्ने हजुर, ए के हो चिनी त होइन भन्ने मतलब समस्या, त्यो पनि समस्या हुन्छ।
त्यहाँबाट? ल्याउनु दिन्न, मल ल्याउन पनि गाह्रो,
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
जस्तै
सबै किसानको भनाइ त्यही छ कि नेपाल सरकारले यहाँ नेपालमा उपलब्ध गर्न सक्नु पऱ्यो, नभए छिमेकी देश धाराबाट ल्याउनु पाइनु पऱ्यो नि त, उसरी सजिलै दिनु पऱ्यो नि त, सहज हिसाबमा।
सजिलै ल्याउनु पनि।
सस्तो महँगो त आफ्नो ठाउँमा छ भनौँ, चाहिएको ठाउँमा हामीलाई जसरी भए पनि उपलब्ध हुनु पऱ्यो हामीलाई, जति चाहिन्छ उति हुँदै हुँदैन हजुरको। अब पछि हजुरको धान यो चैती धानको सिजन सिद्धिसकेपछि हामीलाई के चाहियो, त्यतिखेर कामै छैन। जसै हजुरको लाई छिट्ने टाइममा पनि हामीले कहिले पाएको छैन टाइम, या त गहुँ छिट्ने पनि त्यस्तै, न युरिया पाइन्छ,
जस्तै चैते धान त्योभन्दा बढी फल्छ,
फल्छ फल्छ फल्छ, फल्नु त बढी फल्छ, यसमा मिहिनेत पनि छ, फल्नु पनि बढी फल्छ।
दुःख बढी छ,
दुःख भन्दा पनि यो त लगभग लगभग बर्खा धानभन्दा त चौथो गुणा मतलब दुःख छ यसमा। यस्तो होइन, यस्तो घाममा बिचरा डटेको छ, डिजल फुकाएको छ हजुरको, न हजुरको हाम्रो मतलब यो ठाउँमा न बत्तीको सुविधा छ, बत्ती छ दुई फेज छ, चार फेज छैन हजुरको, एउटा मोटर चले दोस्रो मोटर चल्दैन, समस्या त्यो छ नि हजुर। त्यो आउने मोटरको व्यवस्था पनि छैन यहाँ।
सिँचाइ भयङ्कर गाह्रो होला नि।
भयङ्कर हजुरको 3 दिनको 4 दिनको पानी हालेकै हुन्छ,
त्यति नगरेपछि त
त्यति नगरेर धानै सुकिजान्छ त, धान लगाएर फाइदै भएन, कामै छैन।
कम्तीमा हप्तामा एक दिन त जसै पनि लगाउनै पर्यो।
हप्तामा उसरी त दुईचोटि हो हजुरको, नत्र एकचोटि त बाध्य भएर लगाउनै पर्ने हुन्छ। हप्ताको एकचोटि भने त हजुरको धरती सुकेर पनि पुरा फाटी जान्छ धरती।
गर्मी यस्तो छ फेरि।
हप्ताको दुईचोटि हजुरको, 3 दिनको 4 दिनको एक दिन लगाउनै पर्ने हुन्छ
यहाँ यो हुलाकी राजमार्गको वरिपरि पुरै लगाएको छ सबै,
पुरै पुरै। यहाँदेखि अगाडि हाम्रो हजुरको अगाडि गएर कृष्णनगर छ हजुरको, त्यहाँ पनि पुरै छ, उता जनकपुर गरचोक पुरै छ हजुरको अगाडि।
विशेष गरी यो हुलाकी राजमार्ग वरिपरि नै हो कि अन्य ठाउँमा पनि छ यस्तो त्यतिकै?
अन्य ठाउँमा पनि छ तर यस मतलब यसरी अन्त छैन हजुर।
सबभन्दा बढी
यो त पुरै बर्खा जस्तो छ देख्नु न, यो वार परै छ त हजुरको हरियाली पुरै
धेरै डुबान पर्ने ठाउँ पनि यही हो।
पुरै मतलब डुबान क्षेत्रै यो मतलब घोषित भइरहेको छ यो ठाउँ, घोषित भएको ठाउँ हो यो डुबान क्षेत्र भनेर, यो अरू ठाउँभन्दा
त्यही भएर चाहिँ यो चैते धान लगाउनु।
कोही धान बाध्य भएर लगाउनु पर्ने हुन्छ, रहरले होइन करले भन्छ त्यसै।
त्यस्तो गहुँ त लगाउनु हुन्न होला त्यसो भए,
नै गहुँ त हुन्छ हजुर, गहुँ लाए मसरो जेसुकै लगाए पनि हुन्छ,
तर
चाहिँ बर्खा चाहिँ हुँदैन।
जस्तो गहुँ छरेपछि त धान यो चैते धान ढिला हुन्छ होला नि फेरि।
गहुँबाट त ढिला हुन्छ हजुरको, तैपनि कसैले त गहुँ मतलब गहुँ लगाएर पनि रोपेका छन् रोप्नु त, तैपनि यिनीहरूको जसै असाढको महिनाभरि पानी बाढी आएन भने त पाउँछन् हजुर यिनीहरू, त्यसो असाढभित्रै बाढी आयो भने यिनीहरू पाउँछन्, धोका मात्रै हो।
ए ए
अब मान्छेको सोच त भइगयो हजुर, कहीँ हुन्छ चाहिँ भन्ने सोच हुन्छ लास्टमा, अब यसरी धोका हुने थाहा नि। कसैले अगाडि रोपेको त हो नि हजुर, त्यो गहुँ काटेर जेठ वैशाखको 3 गते लगायो बिचराले, नभन्दै असाढको कति कोठाला आएको थियो नि 20 गते कति गते आएको थियो नि पहिलो बाढी हजुर, असाढको 20 गते 30 गते त्यही बाढीले सब चापट बनाएको थियो बिचराको, 3 बिघा लगाएको थियो, ठिकै यस्तै थियो हजुरको, भर्खर बाला कोही छोडेको थियो कोही छोड्नेवाला थियो
ए हो ए जस्तो तपाईँहरूले लगाउनु भएको छ नि चैते धान, यो यदि असारमा काटिहाल्यो भने त भित्र्याउनु पाउनु, यदि त्योभन्दा ढिला गयो भने बारी यो डुबान पऱ्यो भने त यो पनि गयो, लगानी त्यत्तिकै जान्छ।
हजुर। यो पनि गयो हजुर, गयो लगानी त्यति जाने त हो नि हजुर। यसमा बाँधालो भने भएन, रोक्न सकिन्न, बाढीलाई कहाँ रोक्न सकिने हो र हजुर? यो त भगवान्को लीला, केही नै सक्यो हजुरको, के गर्ने त,
अनि त्यतिखेर के गर्नुहुन्छ? त्यत्तिकै सक्यो।
त्यति सक्यो।
बाँच्न सकिने न पिराउन सकिने।
यसमा राहत दिने कोही छैन, राहत पनि कसैलाई दिन सक्ने हो यो सरकारले हजुर? नेपालको आफ्नो बाटोघाटो बनाउन सकेको छैन, राहत दिनु त कहाँ छ कहाँ छ।
जस्तो सरकारले चैते धान लगाउँदाखेरि केही अनुदान केही दिन्छ कि केही दिन्न नि?
केही नै केही नै हामीलाई दिएको छैन र जुन जुन समूहका छन् त्यो समूहभित्र सायद हजुरको दिन सक्छ, दिया होला सायद, त्यो थाहा छैन।
ए
हामीलाई त कसैले दिएको छैन, हाम्रो आफ्नै हिसाबमा हो। सस्तो भन्दा पनि नेपाल सरकारले मलै उपलब्ध गराइदियो हो जान्थ्यो हजुर, सस्तो त आफ्नो ठाउँमा मलै पाइँदै पाइँदैन हजुर। आजकल हेर्नुहोस्, अहिले देख्नुभयो भने तपाईँले दुई चारजना भर्खर गयो खाद दिएर, इन्डियन खाद, कसैले सुपर लगायो कसैले युरिया लगायो, भर्खर गयो भने त अहिले
हो, अहिले मल हाल्ने समय हो कि?
मल हाल्ने समय यही त हो नि हजुर।
ए
कसैले हाल्दैछन्, कसैले मतलब हालिसके, हामीहरूको त पर्दैन हजुरको यो, हामी त एक दबाई दिए भइगयो अब।
हजुर। ए
तर हामीले पहिले हालिसक्यौँ, तिनचोटि हालिसक्यौँ हजुरको।
ए
र हामीले ल्याउनु त इन्डियाबाट ल्यायौँ, तर घरको दुई मान्छे तिन मान्छे गएर एक बोरीको मतलब आधा पल्टेर ल्यायौँ, सिँगै बोरी दिएन, हो टाइट आधा आधा।
आधा आधा जान्छ, त्यही पनि प्रहरीले ल्याउनु
त्यही पनि प्रहरीहरूको भेटाएको थिएँ, कहाँबाट हो के हो चिनी त होइन भन्ने कुरा गर्थ्यो।
पैसा लिन्छन्।
नै पैसा त लिएन, पैसा त मागेन, मतलब हुन त सोध्ने पनि कर्तव्य हो के हो भनेर सोधपुछ चाहिँ गर्थ्यो हजुर,
ए हजुर। ए अहिले बसाउने बेला भएको छ धान,
पैसा चाहिँ लगेन। अब पसाउने यो लगभग लगभग एक हप्ताभित्र सब निक्लन्छ यो निक्लन्छ।
यति बेला सिँचाइ मल चाहियो।
यति बेला मल त चाहिन्न हजुर, सिँचाइ चाहियो बढी, सिँचाइ र मतलब किराको दबाई।
ए ए ए